भन्नुभएको थियो। पहिला बोल्नै मान्नु भएको थिएन, जब बोल्न थालेपछि फेरि 3 घन्टा बोलेर जानुभएको है फ्रीमै।
अनि आरबी सर, अनि गर्ने चाहिँ के अरे 900मा किन्ने 350मा बेच्ने हो?
खै त्यो अब त्यही, अब मैले त्यही भने तपाईँ चाहिँ अब आफै असफल हुनुभएको छ, त्यत्रा चाहिँ किनेको त्यो समयमा त्यसरी किनाएको सेयरहरू अहिले कहाँ आइपुगेको छ, अब तपाईँसँग को पढ्न आउलान् र भनेर भनेको थिएँ क्या उहाँलाई।
तर होइन,
आउँछन्।
नयाँ नयाँ निन्जा टेक्निक हो क्या?
आउँदो रहेछन् है, आउँदो रहेछन् है आरबी सर। अस्ति प्रकाश दाईले चाहिँ हेर्नुहोस् कन्फरेन्स गरिसक्नुभयो, अनि सुभाष दाईको विज्ञापन सुनेर प्रकाश दाईले किनेर 750मा स्टप लस हान्नु भएको रहेछ हेर्नुहोस्।
नयाँ निन्जा टेक्निक।
तर त्यो सुभाष दाई चाहिँ 400तिर आएको बेलामा चाहिँ त्यो रुन चाहिँ हुन्थेन यहाँ आएर, अब चाहिँ सकियो खतमै भयो भनेर त्यो बेला रुन चाहिँ हुन्थेन दाईको, त्यो चाहिँ गल्ती भएको हो हेर्नुहोस्। त्यो बेला चाहिँ ल अब 400तिर आएको बेला चाहिँ अब अलिअलि किन्नुपर्छ है, थप्नुपर्छ है, सेयरको कित्ता बढ्दै जान्छ है भन्नु पर्थ्यो दाजुले।
त्यही त नि, मैले त्यो पनि
एनआइसी अलिअलि बढेछ त बुढा मान्छे जुरुक्क उठेर आएको थिएँ, फेरि घर सुतै क्या हो।
सुतेको छैन अहिले। त्यो उहाँलाई त एकपल्ट पुरानै रोग फर्के जस्तो भएछ नि।
तर तपाईँहरूले जसले जेसुकै भन्नुहोस्, सुभाष दाई चाहिँ हामीलाई चाहिने मान्छे हो हेर्नुहोस् है, सेयर विज्ञ हो हेर्नुहोस्।
पहिले बजार हो,
25 वर्ष उहाँले यहाँ बिताउनु भएको छ, उहाँसँग धेरै ज्ञान गुणका कुरा छ होइन, उहाँबाट हामीले धेरै सिक्न बाँकी छ।
अनुभव छ, अनुभव
हो, त्यही भएर उहाँ हक भने टक्क बेचेर निसानो पर्छ हो।
हो हो हो।
अनुभव छ, आउँछु भनेर आएन, अब बोलाउनु पर्यो फेरि कतै, फेरि कहाँ कहाँ कतिखेरतिर झुलुक्क झुल्किन्छ अनि बोलाउनु पर्यो त्यो बेला।
दाइ यहीँ आउनु भएको होला, पख्नुहोस् म यहाँ एड गर्छु है त।
होइन, सुभाष सर आफ्नो लागि रुनु भने होइन होला नि, अरू अरूलाई किनाइदिएँ उनीहरूको चाहिँ घाटा भयो भनेर चाहिँ त्यसो गर्नुभएको कि त्यो सकारात्मक सोच राख्नु पऱ्यो नि।
तल हुनुहुन्छ क्या दाइ, कता हुनुहुन्छ?
त्यही त बाग्लुङ्गे दाइ, मान्छेहरू जान्दैनन्।
लौ लक्ष्मी दाइ तान्न पर्यो है, कता हुनुहुन्छ खै सुभाष दाइ त?
कुरा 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 बुझ्या खोइ।
यो अफलाइन छ यो दाइको आइडी होइन।
तर पैसा पैसा जम्मै पैसा त जम्मै बाग्लुङ्गे दाइले कुटुर पारेर राखे भन्ने हल्ला छ त बजारमा, के हो?
होइन सुभाष दाइ नभए हामीले कसको कुरा काट्थ्यौँ अहिले, ल भन्नुहोस् त ल।
लक्ष्मी दाईको।
बुल ल्याएदेखि घाँस काटे।
यो वर्षलाई यो पालिको के अरे अब बुल सुरु भइन्जेलसम्म लस के अरे उसकै कुरा काट्नु, सुभाष दाइकै कुरा काट्नुहोस्। अर्को पालिलाई बाङलुङ्गे दाई रेडी हुँदै हुनुहुन्छ।
खै हाम्रो एकजना सर आउनु भएको थिएन आज
के भने
अर्को पालिको
बिहान।
नि हाम्रो गौतमजी जतिको तगडा मान्छे यो क्लब।
अर्को पालिको चाहिँ बाङलुङ्गे दाई हो है, अर्को पालिको बुल लिडर भने बाङलुङ्गे दाई हो।
मान्छेले बुझ्दै बुझेनन् बुझ्दै बुझेनन् भने अन्तिममा गौतम दाईले बुझाउने भने त सर्लकै बुझिदिन्छ
हेर्नुहोस्
गौतम दाइले बुझाएपछि मान्छे सकियो।
ठुल्ठुलो स्वरमा कराएर नभनिदिकन चाहिँ बुझ्दै नबुझ्ने भए मान्छे के भएको
होइन, सिप्रोले पनि बुझेको होइन हिजो।
अन्तिममा बुझाउने भनेको गौतम, अन्तिममा बुझाउने
हो।
हो।
भनेको गौतमजीले हो। बजारको बारेमा बुझाउने भनेको गौतमजीले हो, कसैले अरूले सक्दैनन् भन्ने कुरो प्रमाणित भइ नै सक्यो।
आज शर्मा सरले त केक खाएरै आउनुभएको छ है।
त्यस्तो है।
अनि कमलजी, राजनजी, राजनजी पछिल्लो समय
यी बुढा, यी बुढा, यी रमिता, यी कमलजीलाई आज भोकै सुत्ने भए।
पछिल्लो समय राजनजी अलिक कुल हुनुभएको छ, यसो राजनजी पनि कुरा केही सुन्न पर्ने, किन शान्त राजनजी?
राजनजीले त तिन दिन ब्याङ्क बढ्दाखेरि त सामाकोशी चोकमा उभिएर मान्छेलाई यो बाटो हिँड्छस् भाइ, ब्याङ्कको सेयर देखा भन्नुहुन्थ्यो हो। अहिले त पुरै फिनिसै भइसक्यो नि अब।
अहिले बदला लिइरहेछन् ती मान्छेहरूले।
अहिले ब्याङ्कको सेयर छ भन्ने मान्छे कहाँ गयो भनेर खोजेर अरे सटर लाएर अस्ति दिउँसै ढोका चुकुल ला भन्ने अरे घरमा भाउजूलाई चुकुल लाइभ लाइन भन्नु 3 बजी नै।
त्यो तरकारी बजारमा गएर त तरकारी किनेर यो ब्याङ्कको सेयर लिने लिए न तँलाई त मैले क्यास दिन्न भने अरे बुढाले।
है, म जवाफ
होइन, राजन सर कुल भए 2-3 दिन भएको छैन, हिजो भर्खर त्यस्तो भएन र हाट बजारमा।
फर्काउने अवस्था छैन है म चाहिँ।
हो, राजन दाई जब फर्काउने अवस्था।
हिजै हो नि रिसाउनु भएको।
त्यो जवाब फर्काउने अवस्था पनि हरायो अरे अहिले।
अब राजन सर अब रिप्लाई गर्ने अवस्थामा हुनुहुन्न रे हेर्नुहोस्।
जवाब त्यहाँ झ्यालबाट सुन्छन् भनेर मान्छे बाटो हिँड्ने मान्छेले झ्यालबाट सुनेपछि राजन थापा यहीँ छ भने थाहा पाउँछन् भनेर जवाब फर्काउने अवस्था छैन, सिराक मुनि बस्नु भएको यस्तो काम।
छाडिदिनु भयो त्यो बोली मुख त।
सिराकभित्रबाट बोल्दैछु, मलाई जवाब फर्काउनु मिल्दैन भन्नुभयो। त्यहाँ झ्यालबाट मान्छेले सुनेर गुनुन गरेर सुनेर आउलान् भन्ने डरले। ल हेर्नुहोस्, त्यस्तो छ अवस्था।
कता कता फालिदिनु पनि खै कता फालिदिनु भयो।
ल
अहिले बोल्ने मुखै छैन उहाँको।
होइन, त्यो त्यस्तो अब ल छोडौँ, उहाँ बिजी हुनुहुन्छ अरे, रमाइलो हुन्न। हाम्रो प्रकाश दाई कहाँ जानुभयो?
अनि आज रमिता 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 अनि आज रमिता सरको जिउ चिला छैन।
प्रकाश दाई नि आउनु छोड्नु भयो हेर्नुहोस्।
त्यत्रो बेरसम्म मैले यहाँ चाहिँ नि धैर्य गरेँ, अब धैर्यको बाँध फुटिसक्यो।
त्यही त, त्यही त, लुतो आइसक्यो त अब त।
फुट्न आँट्यो।
अब के अरे क्रम अनुसार त परिवर्तन सरको बोल्ने पालो हो, खै बोल्नु भएन, टिका त लगाइसक्नु भएको छ।
सबजनाले मिलेर काङ्ग्रेसलाई गाली गरौँ।
उहाँलाई अलिक काङ्ग्रेसीतिरको डिस हान्नुपर्छ, त्यस पछाडि उहाँको आवाज फुट्छ है।
होइन, काङ्ग्रेस त पुरै अब
तर आज काङ्ग्रेसलाई त आज बिहान लास्टै पेले हो मान्छेहरूले, के भएको, किन पेलेको रे आज?
होइन, काङ्ग्रेसलाई त चार मुद्देले सिधाइगयो। अब परिवर्तन सरको बोल्ने ठाउँ छैन, चार मुद्दे भन्नु बित्तिकै सिद्धियो अब काङ्ग्रेस फिनिस।
काङ्ग्रेस फिनिसै भएको हो त।
होइन, आज कुन चाहिँ काङ्ग्रेसको होले नि 4 अर्ब सहकारीको खायो भनेर न्युज पढेको थिएँ मैले हिजो राततिर, कहिले हो कसो त्यो आएको
ए काङ्ग्रेसकै खाएर सर?
खै त्यस्तै सुनेको छु मैले, को हो त्यो परिवर्तन।
पर्खनुहोस्, परिवर्तन सर खोज्नु पर्छ पहिला।
काङ्ग्रेसले नै बिचकाएर चाहिँ एम अधिकारीले यस्तो नीति लिएको रे भन्ने कुरो पनि आएको छ है।
एम अधिकारीले त पुरै अबको मौद्रिक नीतिमा त पुरै खुकुलो बनाउने हेर त त्यो धोद्रे सुरुवाल जस्तो बनाउने अरे मौद्रिक नीति के हो?
के चाहिँ
ल स्वरूप सर चार्ट हाल्नुहोस् माथि, भएन यो पाराले।
होइन नि, यस्तो नि लक्ष्मी सर सुन्नुहोस्, हामीले चाहिँ सेयरमा मैले त गरेको छैन, हजुरहरूले गर्नुभएको त्यो फाइनेन्समा लगानी गरेको भए तपाईँहरूको पैसा डुब्थ्यो नि। उहाँको चाहिँ दिनदिनै पसल छोडेर जानु पर्थ्यो। कमसेकम यहाँ लगानी गरेर आज नभए नि भोलि बढ्छ भन्ने आधार त छ त। त्यहाँ के आधार छ पाउने, पैसा पाउने आधार?
यो मौद्रिक नीतिमा चाहिँ म साह्रै साह्रै लचिलो गर्छु, अब चाहिँ राम्रै गर्छु भनेको थिएन गवर्नरले, यहाँ पत्याउन कसैले पत्याएको छैनन्। त्यो मौद्रिक नीति आइसकेपछि साउनको तेस्रो सातातिर चाहिँ मार्केटले चाहिँ राम्रै उछाल हान्छ है जस्तो लागेको छ है मलाई चाहिँ।
मेरो छिमेकी नेटले काम गरेन क्या?
अहिले पत्याएको छैन, त्यो बेला 81 सर्किटका सर्किट जान्छ जस्तो लाग्यो।
होइन, मैले त आर्मी सर यस्तो सुनेको, गभर्नरलाई त यति हतार भएर त मौद्रिक नीतिमा किन बेकार दिन बढाएछु मैले साउनको पहिलो साता, किनभने भ्याइए भए मैले असार सातामै ल्याउँथेँ, बेकारमा बोल्ने भन्ने भएर
अनि आज माइक्रो चाहिँ के भएको सरहरू भनिदिनु न मलाई। माइक्रो 81 आज बुम बुम भयो, के भयो? ठाउँबाटै फर्केछ टेक्निकली हेर्दा पनि।
अब
मान्छेहरू लाइन लगाएर मान्छे लाइन लगाएर ऋण तिरिराखन् त माइक्रोको।
ए म बोलेको सुन्निएन
अलिअलि करेक्सन अलिअलि सिद्धिँदै गयो होला नि त, त्यही सोचौँ न। अब
आरबी सर, म बोलेको सुन्निएन?
शून्य छ हजुर, ल भन्नु ल।
नाइ सुन्ने छैन बाबु दाइ, छैन सर।
छैन छैन, सुनिएन अहिले चाहिँ सुन्यो, अघि चाहिँ सुनिएको छैन,
ए त्यसो भए यस्तो क्या, त्यो पैसा भएका मान्छेले चाहिँ सहकार्य राख्थे, उहीँ गएर फेरि आन्दोलन गर्नुपर्छ। हाम्रो त आज नभए भोलि बढ्छ भन्ने आधार त छ त।
फेरि सुनिएन।
एल्बोको ढुङ्ग्रो जस्तो सिधो पाइयो, त्यो एल्बोमा आवाज घुमेर आउनलाई धेरै बेर लाग्यो।
नसुनिएको
त्यो ढुङ्ग्रो राख्नु पर्यो, सिधा निप्पल राख्नु पर्यो, निप्पल, एल्बो चाहिँ होइन निप्पल।
त यो छिमेकी नेटले काम गर्दैन क्या, गाह्रो छ हेर्नुहोस्।
बुढेसकालमा के के नेपाल हुन्,
ल लक्ष्मी दाईलाई एउटा अफर आएको छ है लक्ष्मी दाई। लक्ष्मी दाई इचिमोको क्लाउडको चार्ट हाल्नुहोस् त डेलीको भन्ने कुरा आएको छ, हेर्नुहोस् यहाँ दुई तिनचोटि अफर आइसक्यो, हेर्नुहोस् यहाँ दुई तिनजनाले भन्नुभयो, अब चाहिँ दाइले हाल्नु पर्यो। ल हाम्रो स्वरूप सरले हाल्नु भएन हेर्नुहोस्, अब लक्ष्मी दाई अगाडि बढ्नु पर्यो।
सम्धि रिसाउनुहुन्छ।
ए त सम्धि रिसाएर केही हुन्न, समितिको अहिले साउ आएको छ त्यो हाइड्रोमा, सम्धि अहिले दुई चारजना मान्छे त सम्धिले पनि कुट्या हो।
अनि भोलि फिर्ता अन्य डर छैन, केही छैन अनि किन?
सम्धिको हाइड्रो पनि बढिरहेछ त।
आज के भयो कुन्नी खै?
कहाँ बढ्छ? एउटा पोर्टफोलियो हेरेको त म त छर्लङ छुर्लुङ भइसकेँ।
ए 518मा आएछ, बेच्नुभयो कि बेच्नु भएन कमल दाई त्यो यसपालि?
त्यही मेरो
हो तपाईँले कमल दाईलाई बेच्नु भयो होला, त्यो पैसा फिर्ता दिनुहोस् कमल दाईलाई।
मैले सुर्ती बटाएर चाहिँ बटारेको अहिले हो,
के हो
540मा
के हो 540?
मैले सुर्ती बटाएर चाहिँ बटाएर फालिसकेँ।
हाल्नुभयो?
अरे अरे
ल बधाई छ तपाईँलाई, 30-40 रुपियाँ घटिसक्यो
ब्रेकआउट अहिले पनि
कतिमा फाल्नुभयो
त तपाईँको त।
भएर अहिले पनि
भन्नु त? कतिमा फाल्नु,
अस्तिसँग 450 ब्रेकआउट भयो भनेर फेरि छिरे बुढाहरू।
कतिमा फाल्नुभयो भन्नु त?
80 रुपियाँ 80 रुपियाँ माइनसमा फालेको सम्धि।
सम्धि कतिमा फाल्नुभयो?
ए बुढा
अरे ओमकार
हेत्तेरिका कमल दाई यार,
सम्धि खतरा छ। सम्धि कसको? सम्धि कसको?
त्यत्रो राखेर अनि यार,
धनी हुने लक्षण राम्रै छ, मेरो धनी हुने लक्षण राम्रै छ कि त्यो भएपछि 80 रुपियाँ फालिहाल्छ।
अनि भनेपछि दाई तपाईँको र मेरो फाला एकै दिन पर्यो क्या हो, बेचेपछि सर्लक्कै माथि।
त्यही त, त्यो होइन, मैले धैर्य गरेँ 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 होइन, अनि जति गरे पनि माथि जान खोज्छ, 10 रुपियाँ तल ल्याएर थेचार्छन्।
अँ
बल्ल अहिले देखिएछ मुभमेन्ट भनेर किन कि किन गराइराखन् त्यस्ता।
मैले
फेरि 100 रुपियाँ माथि किन्नु रे अब।
त्यसैलाई अस्ति फालेर जिबिएसमा छिरेँ।
अब त ब्रेक भयो अरे, ब्रेकआउट भयो अरे, अब किन्दाखेरि सिधै ससरी नाग्छ भनेर अब सुझाव दिइराखन्। म अब त्यो सुझाव मान्ने खालको छैन।
अनि त्यो बेला पनि तपाईँले ब्रेकआउटमा किने होइन, किनेपछि 100 रुपियाँ घट्यो है।
ब्रेकआउटमै किने हो, यस्ता ब्रेकआउट मैले मान्ने।
अनि राख्नुभयो राख्नुभयो, बेचेको भोलिपल्ट बढ्यो होइन त।
त्यो सोल्टी भन्नेको सोल्टी भन्नेले पनि ब्रेकआउट दियो एक दिन भनेर होइन, सोल्टी एक दिन 62 पुग्दाखेरि ब्रेकआउट दियो ब्रेकआउट दियो भनेर हल्ला गरेर ल ब्रेकआउट दियो, अब यो घट्ने सम्भावना छैन, 2.5 लाख किताभन्दा बढी कारोबार पनि भयो, अब यो चिज हो, यो फर्किँदैन भनेर डाम्नहरू लगाइदिए।
मेरो मैले पनि बेचेको भोलिपल्ट सर्किट हाने हो क्या दाइ, दुई सर्किट बेचेपछि।
हेर्नुहोस् सर्लक्कै भयो यो सोल्टीमा पनि।
कुन कम्पनी कुन हो? कोड भनौँ न, कुन हो कम्पनी? कोड
एसएमएचएल हो, एसएमएचएल दाइ।
ओहो, माल कम्पनी थियो त सम्धि, छोडिहाल्नु
माल थियो त अब त्यो त्यत्रो एक महिनासम्म जाँड गर्न, एक महिनासम्म त घैँटाभित्र जाँड जस्तो कुहेर बस्यो अनि पछि अब आयो त मैले के गरौँ।
एक महिना एक महिना कुरेर 80 रुपियाँ तल फाले अरे दाजु। मैले 2 हप्ता कि 3 हप्ता राखेर हेर्नुहोस्, 35मा किनेर 40मा बेचेको मैले एक महिना कि डेढ महिना कति, एक महिना 2 हप्ताभन्दा 3 हप्ता जति कति राखेर बेचेको भोलिपल्ट उडेको दाइ मैले। ल
सम्धिलाई
बेचेको भोलिपल्ट सर्किट।
सम्धिलाई 350 हुँदाखेरि सम्धि यो त माल हो, सम्धि 350मा किन्नुपर्छ भनेर कति भने मैले धेरैलाई भने, फन्डामेन्टल पढाएँ, मान्छेहरूले हुँदैन।
तर एनआरडिजे र मैले धेरै विज्ञापन गरेको है त्यो हाइड्रोको चाहिँ।
अझ चाहिँ के भयो भने एउटा पोर्टफोलियोमा जति घटाएको छ अर्को पोर्टफोलियोमा त्यति बढाएको बराबर बनाइदिएछ मरेछ।
अनि रिडी त फेरि कमल दाइ ठाउँको ठाउँको ठाउँ आयो त के गर्ने हो यो?
मेरो अझै बाँकी छ त्यो राइटको अलिकति किता त फक्लकै पारेको मैले त्यसै दिन।
आज फेरि थप्यो यार, भोलि अझै सस्तो पाउँथ्यो कि यो।
त्यो त्यसको अलिकति बढेर कम्तीमा राइट हालेको मूल्य आएर बराबर हुनु पायो नि हुन्थ्यो भनेको नआउने भयो, त्यो आउँदै आउँदैन।
आज हक्कानेर किन्ने फेरि हेर्नुहोस् होइन, 69 परेछ आफ्नो आज यार, त्यस्तो पाराले हुन्छ। पछि बढ्न लाग्यो भनेर माथि माथि खाइयो नि एकलट त। ए पहिला पहिला बढ्न लाग्यो भनेर माथि माथि खाइयो, 70तिर पनि खाइयो, पछि त 67 रुपियाँमै दिए नि डाम्नाहरूले।
अनि त्यो पुरै गीत गाउँदाखेरि पनि खै त त्यो इन्सुरेन्स भने त एकातिर नि डग्दै डग्दैन, के भयो?
अनि इन्सुरेन्सका साउजी कहाँ छन्? मैले देखेकै छैन त्यो बुढालाई, कहाँ गए हिजो आज?
जति गीत गाए पनि एउटा थोपो केही माथि तल केही गर्दैन त, यस्तो पाराले निकै हुन्छ।
खोइ आज
कहाँ मान्छे नै आएको छैनन् दाइ,
हाउस खोल्दै हिँड्दै गर्छन्।
कहाँ छैनन्, मान्छे नै छैनन् तिनी बुढा।
सन्दीप सर, त्यहाँ हाम्रो त्यो अकाउन्ट के भन्छ अकुमुलेटिङ सरको चाहिँ त्यो पढ्नु त।
हजुर हजुर।
त्यो सबैजना सुतेपछि इन्सुरेन्सको हाउस खुल्छ। कमल सर, ए कमल सर,
ए सबै सुत्दैछ हो।
सबैजना सुतेपछि खुल्छ यो इन्सुरेन्सको हाउस।
आज बिहान नेपालको 5:30 बजे मैले स्क्रिनसट राखेको छु हेर्नुहोस् होइन, कहाँ गयो खै। अनि यो हाम्रो नेप्से बुम बुममा है, नेपालको ट्याक्कै 5:30 बजे 29 मिनटमा, 5 बजेर 29 मिनटमा
मैले एकछिन है सन्तोष सर, मैले कसलाई थर्कायो?
नेप्से बुम बुममा 404 जना थिए सुन्नुहोस् है नेपाली परिवारमा। अनि अर्को रुममा एउटा त्यो अर्को रुममा चाहिँ 28 जना थिए हेर्नुहोस्, यो शेयर बजारसम्म कुरा गर्ने। अनि हाम्रो ब्याङ्कमा आज जे देखियो भन्नेमा चाहिँ 53 जना थिए। अनि अर्को त्यो सिप्रोको दरबारमा पनि मान्छे थिए, अर्को खोलीजीकोमा पनि मान्छे थिए हेर्नुहोस्। त्यति मान्छे अहिले छैनन्, बिहान त्यति बिहान त्यत्रा मान्छे थिए, त्यो सबै यहीँ सुतेको होलान् क्लब हाउसमै।
ल सन्तोष सर, त्यो हाम्रो अकुमुलेटिङजीको म्यासेज पढ्नु नि त्यहाँ च्याटमा।
सब एकै ठाउँ सुतेको थियो। अनि
के भन्नुहुन्छ उहाँले, खै कहाँ छ खै।
मैले कहिले थर्कायो, कसलाई थर्कायो?
अर्का होइन, तपाईँलाई कपाल रोपण मन्त्री भने हो क्या, अगाडिको तपाईँको पछाडिको आरबिजीको हो।
एल दरबार पार्टीको मन्त्री गठन यस प्रकार छ। अर्थमन्त्री नवराज दाहाल, गभर्नर राजु मास्टर पौडेल, सूचना तथा सञ्चार मन्त्री कमल अर्याल, इङ्ग्लिस मन्त्री प्रकाश पन्त, अनि के फेक्निकल मन्त्री विष्णु बस्याल, स्वास्थ्य ज्ञान मन्त्री केशव कोइराला काका, आन्दोलन मन्त्री तिलक कोइराला। वाउ, ल प्रकाश दाजी
तल छ,
अनि हेर्नुहोस्,
आउनुभयो है। प्रकाश
तल पनि छ,
यो अहिलेसम्म
दाजीको के थियो अरे?
तल पनि छ क्या।
संसारभरिमा त्यो इङ्ग्लिस मन्त्री भन्ने चाहिँ कतै छ कि परराष्ट्र मन्त्री होला कि राजदूत भन्ने होला, इङ्ग्लिस मन्त्री भन्ने संसारभरिमा नेपालको त कुरा छोडिदिनु, नेपालको त कुरा छोडिदिनु, हेर्नु संसारभरिको जति युएनमा लिस्टेड कन्ट्री छ त्यसको देशमा चाहिँ इङ्ग्लिस मन्त्री भन्ने होला त?
त्यो अङ्ग्रेजी मास्टर भन्नुहोस् एकाउन्टिङ सर। अब ल दाइ अरू पनि छ दाइ, अरू पनि छ, उहाँले धेरै दुःख गर्नुभएको छ।
प्रकाश पन्त एला दरबारमा आउँदाखेरि यो रातो ब्याज ल्याएर आउनु पर्यो भनेपछि यो दुर्भाग्यको कुरो होइन त। के हो
मैले तानेको हो बुढालाई, कहाँ आउनु नमिलेर
म त जुन देखेँ त्यही, जुन देखेँ त्यसैमा आइदिन्छु म त, जुन खुल्छ त्यसैमा आइदिन्छु।
मैले तानेको हो, पिङ गरेको हो के।
त हो, तर रातो
डाइरेक्ट
दाइ यो मैले ल्याएको
ब्याज ल्याएर
कुरो क्या,
है।
आउनु त यो नयाँ कार्ड हो, नयाँ नयाँ हो यो आइडी,
ल दाइ मेम्बर बन्नुहोस् त,
डाइरेक्ट म त हेर्नु
रातो ब्याज।
वाइल्ड कार्डबाट आएको वाइल्ड कार्डबाट मैले
डाइरेक्ट कुरो क्या, म त जहाँ जहाँ जुन चल्या हुन्छ नि मेरोमा त त्यही।
त्यो त मैले बुझेँ, तर पुरानो पुरानो आइडी उडेको हो यो, नयाँ के ब्याच लाएर आएको त यो? अनि के पारा हो त्यो?
प्रकाश दाईलाई मैले तान्ने जहिले मैले हो प्रकाश दाईलाई।
हाउसबाट किक आउट गरे के जस्तो छ
कसले लायो मलाई के थाहा, मलाई के थाहा, कसले के लायो मलाई।
दाई उता जान नमिल्ने ठाउँमा नि मैले कतिचोटि तानिरहेको हुन्छु बेला बेलामा।
अहिलेको एआई को बेलामा हेर्नुहोस् कसले के लायो मैले कसरी बुझ्ने, हेर्नुहोस्।
तपाईँ आफै आउन मिल्दैन क्या दाइ रुममा, अब तानेपछि मात्रै मिल्छ। ल सुन्नुहोस्, अर्को पनि छ हेर्नुहोस्, फेके मन्त्री घुमन्ते बुढा मुखछोड मन्त्री ओहो राजन थापा रे, तेल मन्त्री निमा श्रेष्ठ, तेल प्रतियोगिता हरुवा मन्त्री गोमा उप्रेती आक्का हामी सबैको दिदी, झुट्ठा मिठो मन्त्री पोजिटिभ के हो, अनि गलफाडे श्रम मन्त्री धर्का शास्त्री, मनोरञ्जन मन्त्री बागलुङ्गे दाई। हैट, मलाई चाहिँ गलफाडे भन्नुभएछ है, श्रम मन्त्री रे मलाई चाहिँ।
मन्त्री हो,
म चाहिँ श्रम मन्त्री भन्नुभयो मलाई।
होइन, रियल मन्त्री जोएस खै कहाँ गयो?
अनि सुन्नु, अझै बाँकी छ, सुन्नुहोस्। जेन्डर परिवर्तन मन्त्री कङ्गाल कपाल रोपण मन्त्री सन्दीप उप्रेती, थर्काउने मन्त्री आरबी हजुरबा, आई हजुरबा अरे।
जेन्डर
लक्ष्मीजी,
रुन्चे मन्त्री सन्जु बाबा अरे, रुन्चे मन्त्री सन्जु बाबा।
ए होइन, बिना विभागीय, हाम्रो सञ्जयजी त बिना विभागीय भइसक्यो।
बुल मन्त्री हो म, बुल मन्त्री, बुल।
अनि इन्सुरेन्स मन्त्री, इन्सुरेन्स मन्त्री धर्मराज, अनि गोरु मन्त्री सम्धि।
म चाहिँ त्यो गिट्टी कुटेको भएर होला मलाई त श्रम मन्त्री भन्नुभएछ।
कुरो चाहिँ
सूचना तथा सञ्चार चाहिँ कमल रे है, रमिताजी रे।
यो कार्यविभाजन चाहिँ, कार्यविभाजन र यो चाहिँ अझै हुन बाँकी नै छ। पहिला चाहिँ विश्वासको मत
तर यो प्रकाश दाईलाई फेरि एकजनाले भन्नुभयो गफाडी मन्त्री चाहिँ नभने हुन्थ्यो प्रकाश दाईलाई चाहिँ।
अनुशासन मन्त्रीमा यहाँ अनु म्यामलाई राखिदिनु, अनुशासन मन्त्रीमा मान्छे फक्लै पारिहाल्नुहुन्छ।
ल हाम्रो यो रियासिसलाई पनि मन्त्री पद चाहियो भन्ने कुरा आयो है।
पहिला सरकारको विश्वासको
कसैले दिनुहोस्।
रियासिसको पार्टीलाई पनि एउटा मन्त्री दिनु पर्यो है, एक सिटे मन्त्री।
त
प्रचार प्रसार मन्त्री भनेर भन्दै थियो अब।
रियासी चाहिँ भौतिक मन्त्री रे, भौतिक निर्माण तथा सिमेन्टी मन्त्री रे।
प्रचार प्रसार मन्त्री हो अझ।
बालबालिका उद्धार मन्त्री, बालबालिका उद्धार मन्त्री
होइन, यस्तो रे, प्रचार प्रसार तथा सिमेन्टी मन्त्री रे।
बालबालिका उद्धार मन्त्री नि। अब पिटपाट नगर्ने त ज्ञान आयो हुन्छ नि त, त्यही दलालीहरूले।
ए प्रकाश सरलाई त नयाँ मन्त्रालय प्राप्त भयो।
मादक पदार्थ
भयो कुरो। ल प्रकाश दाइ तपाईँलाई आयो राम्रो।
होइन, मादक पदार्थ सेवन तथा दिव्य ज्ञान मन्त्री भन्ने कुरा हो यो, अङ्ग्रेजी मन्त्री छोडिदिएर।
हेर्नु कुरो, हेर्नु कमलजी, कुरो
केही समयको लागि म सिमेन्ट र प्रचार प्रसार मन्त्रालय सम्हाल्न गइरहेको छु। धन्यवाद।
जहिलेसम्म बच्चाहरूले कुटाइ खान्छन् तबसम्म सेयर बढ्दैन। हेर्नुहोस्, कुरो क्लियर छ।
दारू मन्त्री कसलाई हो फेरि?
त्यो लोन लिएर भने हेर्नुहोस्, मिठो मिठो खुवाउनुहोस्, बच्चा खुसी भएपछि मात्रै हेर्नुहोस्।
हाम्रो रियल मन्त्रीलाई त यस्तो भनिदियो है यहाँ, जबरजस्तीको मन्त्री बुल मन्त्री चाहिँ लक्ष्मी दाई रे, पाटन हस्पिटल फरार मन्त्री ल्याम्डा अथवा जोएस रे, गृहयुद्ध मन्त्री रियासिस रे।
मिस गरिदिनु भयो।
यो चाहिँ कडा दिएछ है।
होइन, यस्तो हो। अब हाम्रो रियाजीलाई अब कुटपिट मन्त्री भन्यो भने हाम्रो एलेक्स दाईलाई चाहिँ के मन्त्री भन्ने? ठ्याक्कै
बजेट पनि आएछ, बजेट पनि आएछ। ल्याम्डाको तार कस्न 5000 विनियोजन गरेको छु, यस्तो कुरा आयो।
ल यस्तो आयो हेर्नुहोस्, मापासे मन्त्री प्रकाश पन्त उहाँको
मापासे मन्त्रीमा लिग्यो हो। प्रकाश सरलाई चाहिँ मापासे मन्त्रीमा लिग्यो। जबरजस्तीको बुल मन्त्री लक्ष्मी प्रसाद नेउपाने भए, पाटन हस्पिटल फरार मन्त्री चाहिँ ल्याम्डा जयस भए, गृहमन्त्री चाहिँ रियासिस भए है। आजको यो उसबाट ल
यो फरारमा चाहिँ आयुजीको पनि नाम हुनुपर्ने हो।
गृह मन्त्री होइन है, गृह युद्ध मन्त्री भनेको छ त्यहाँ।
गृह युद्ध मन्त्री म सम्हाल्दिनँ।
डेटा मन्त्री होइन, अर्को फेरि डेटा मन्त्री, हाम्रो डेटा मन्त्री मुकुन्दजी, डेटा मन्त्री मुकुन्दजी, डेटा मन्त्री मुकुन्दजी हुनुहुन्छ।
मलाई यो पद
फरार मन्त्रीमा घुमन्तेजी,
माननीयज्यू, एकछिन।
स्वीकार्य छैन माननीयज्यू, अर्डर, मलाई यो पद स्वीकार्य छैन। यसको लागि
माननीयज्यूले अर्डर दिने हो र भने।
हाम्रो रियाजी चाहिँ बालबालिका कुटपिट मन्त्री हो। रियाजी बालबालिका कुटपिट मन्त्री हो भने
कसले हो म्युट गरे?
पुग्यो अब तपाईँहरूलाई, पुग्यो तपाईँहरूलाई,
हालियो, म यसको लागि स्वीकार्य छैन।
तपाईँहरूलाई पुग्यो, अब अझै म्युट गर्ने हो?
कस्तो यो पाँडे बा त पाँडे होइन, पाण्डेजी त।
बच्चा कुटेको न्युमा प्रचार मन्त्री समातिन् अरे। ल
यहाँ सुन्नुहोस् है, बच्चा कुटपिट गरेको न्युमा 3 वर्ष जेल सजाय र 50,000 सम्म जरिवाना हुने व्यवस्था छ है। ठ्याक्कै सिधा रूपमा त्यति हुन सकिन्छ।
सर्वोत्तमको 50 किता पनि हो, सर्वोत्तमको 50 किता पनि
सिमेन्ट किन्दा कमाएको नाफा बच्चा कुटेकोमा जरिवाना तिर्दै बित्यो भन्ने कुरा नि आयो।
हो, त्यो पनि हो। अनि कमाएको जति सबै पोर्टफोलियो पनि स्वाहा हुन्छ है, फेरि त्यो पनि व्यवस्था हुन सक्छ, खोसिन सक्छ, खोसिन सक्छ है, विचार गर्नुहोस् रियाजी।
जानकार भन्छन्, जानकारहरू भन्छन् रियासिसलाई धेरै बेर राखिँदैन जेलमा भन्ने कुरा है।
बच्चा कुट्ने मन्त्री जोगाउन आरजु देउवा नै सक्रिय भन्ने कुरा
धेरै बेर चाहिँ राख्दैनन्, सही कुरो हो, धेरै बेर चाहिँ राख्दैनन् है।
घुमन्तेलाई ल्याउनु पर्यो क्या, घुमन्तेलाई शपथ ग्रहण गराउनु पर्यो, शपथ ग्रहण।
इजरायलकी एकजना महिलाले गुमाइन् 20 लाख, ढोकाले चापेर मर्ने सम्भावना बढ्यो भन्ने कुरो नि आयो।
मैले बुझेँ।
हाम्रो घुमन्तेजी चाहिँ फरार मन्त्री हो है।
ढोकाले चेपेको त हाम्रो लामाजीको है।
शपथ ग्रहण गराउनु पर्यो क्या, घुमन्तेजीलाई ल्याएर शपथ ग्रहण गराउनु पर्यो यहाँ।
होइन, घुमन्तेजीलाई भेट्नेलाई 10 किता उपहार दिनुपर्छ प्रकाश सर याल दरबारबाट, अनि मात्रै भेटिन्छ।
ल, कमल दाईलाई नयाँ मन्त्रालय प्राप्त भएको छ, मनोरञ्जन मन्त्री कमल अर्याल भनेर आइसक्यो हेर्नुहोस्।
अर्को पनि सुन्नुहोस् है, सुन्नुहोस्, हाम्रो दिदीकी मन बुझ्नै गाह्रो छ,
म चाहिँ यहाँ मेरो कुरा आएको छ, मेरो पनि कुरा आएको रहेछ होइन।
मासु पकाउने अनि घाटा भए भान्जा कुट्ने, यस्तो चाहिँ हुन सकिन्न है।
मेरो कुरा छ, म पछि म कुरा राख्छु है, मेरो कुरा चाहिँ अहिले म बिजी छु।
राख्नुहोस् माननीयज्यू, राख्नुहोस्, तपाईँलाई 2 मिनट समय छुट्याइएको छ।
ल्याम्डाजी कुन मन्त्री?
ल्याम्डाजीलाई सानैमा बलले लागेको भन्ने कुरो आयो।
कुन साइडमा हो?
यस्तो हो, म तपाईँहरूसँग कुरा गर्नुको लागि हजुर, तपाईँहरूसँग 2 मिनट म टाइम माग्छु क्या, 5 मिनट जति, त्यसपछि तपाईँहरूसँग वार्तालाप गरौँला, अनि अरू के के गर्नु पर्ला
कुन साइडमा हो रमिता सर? मन्त्रीजीका लागि 2 मिनट समय छुट्याएको छु।
अहिले म एकछिन बिजी छु हजुर, सरी सर, हजुर तपाईँहरू जे जे भन्नु छ भन्नुहोस्, अहिले म सुनिरहेको हुन्छु।
ल 2 मिनट समय खेर गयो नि त, कसलाई छुट्याउने?
प्रकाश सरलाई दिउँ क्या हो।
हाम्रो विप्लवजीलाई छुट्याउनु विप्लवजीलाई।
5 मिनट लिए पनि लिनुहोस्, पाउनु भयो जोस
माननीयज्यू प्रकाश पन्तलाई 5 मिनट समय छुट्याएको छु।
आधी घन्टा लिनुहोस्, एक घन्टै लिनुहोस्, कुरो आपमा आयो क्या, आपमा आयो, कुरो आपमा आयो, सिजन आयो, आप र लिचीमा आयो,
बोलेर फेरि
ल त्यो आप र लिचीवाला सकिसक्यो दाइ।
जबरजस्तीको मन्त्रालय आयुषजीलाई दिनु होला है।
आप र लिचीमा आयो,
प्रकाश सरले भ्यायो है,
आप र लिचीमा। तपाईँ आधी घन्टा लिनुहोस्, एक घन्टा लिनुहोस्, तपाईँको काम सक्नुहोस्, तर कुरो चाहिँ आप र लिचीमै ठोकियो दिनुहोस्, कुरो त्यहाँनिर ठोकियो।
खुल्लाम खुल्ला प्रधानमन्त्रीद्वारा के अरे तल्लो वर्गीय मन्त्रालयसँग आप एज अ घुस मागेको आलोचना।
आपको रूप, आप चाहिँ घुसको रूपमा मागेको कारण
त्यो राम्रो मन्त्रालय दिने प्रलोभन देखाएर आप घुस मागे एक मन्त्रीले भन्ने आइसक्यो यहाँ समाचार।
होइन, यो तेलका साधनहरू हुन् यी सब आँपहरू भनेका तेलका साधनहरू। आँप भने नि तेलै हो एक किसिमको। हेर्नुहोस्, हुन त आँप पेलेर तेल त निस्किया मैले थाहा पाएको छैन, म्याङ्गो आइल भन्ने त सुनेको छैन, हेर्नुहोस् अहिलेसम्म सुनेको छैन मैले।
हो, एक प्रकारको तेलै हो त्यो।
तर तेल चाहिँ आँप यो तराईतिरबाट आँप आउने, लिची सिची कार्टुनभरि क्या, त्यो एक दुईवटा होइन, कार्टुन त्यो आउने भने त्यो भने तेलका साधन हुन्, तेलको काम गर्छन् तिनीहरूले। अनि उता सल्यान अलि पहाडतिर, धेरै पहाडतिरबाट वाइल्ड हनी के, वाइल्ड हनी त्यो हर्लिक्सको बट्टामा डिब्बामा, हर्लिक्सको डिब्बामा एक डिब्बा भरि भरि हो। तिनीहरू भने तेलका रूपहरू हुन्, बहुरूपहरू हुन्। हेर्नुहोस् त्यो हनी। अनि अब शुद्ध गाईको घिउ भनौँ, किनेर ल्याएर पगालेर अर्को भाँडा ल्याएर हाल्छन्। हेर्नुहोस्, शुद्ध गाईको घिउको कुरो छोडिदिनुहोस्। हेर्नुहोस्, यहाँ डिडिसीमा गएर किन्छन् त्यो 1000 रुपियाँ 1100 हालेर, अनि त्यही ल्याएर चाहिँ अर्को त्यो त लेबल हुन्छ, त्यो लेबल सट्टा अर्को हर्लिक्स सिसीमा हाल्छन्। अब घिउको कुरो गर्नु परेन हेर्नुहोस्। अनि त्यस्तो तेलको अरू अर्को रूप के हुन सक्छ भने खानेकुरामा जाम, तेलको अरू भन्नुहोस् न, तपाईँहरू भन्नु, सबै त म कहाँ सम्झिन सक्छु त तेलको अरू रूपहरू।
अब यहाँ बेरोजगारहरू भुलाउने मन्त्री अरुण पौडेल हो भनेको छ, पन्तजी चाहिँ 5% मन्त्री भनेको चाहिँ के हो खासमा, ल भन्नुहोस् सर।
आशिषजी, यहाँ फेकीहरूले कसले के भन्यो कसले के भनेन केही मतलब छैन। हेर्नुहोस्, यसमा हामीले यहाँ आएर त ठुलो म ठुलो भन्ने पनि होइन। हामी ठुलो हुनलाई चाहिँ जानुपर्छ संसद भवनमा। गगन थापा जसरी रोस्टममा उभिएर हो, म अहिले बाख्रा त लोन लिएकै हो, मैले लिएकै हो, तर बाख्राले उत्पादनै गरेन त मैले के गरौँ? बाख्रै त्यो विकासै हो। मैले बाख्रा लिएकै हो, लोन लिएकै हो, मैले किनेकै हो, बाख्राले नै पाएन, बाख्राले त्यो बच्चा नै पाएन, अब के गरौँ मैले भनेर त्यो ठाउँ छ।
हाम्रा माननीय धर्का शास्त्रीलाई अर्को आरोप आयो है।
घाटामा गयो, घाटामा गयो त्यसपछि, घाटामा गयो त्यसपछि प्रकाश सर।
अनि अब त्यो अब काबु बाहिरको परिस्थिति, अब बाख्राले बच्चा नै पाएन त अब के गर्ने हो? ल्याउन त ल्याएको हो, त्यो लोन लिएर 10वटा अब माउ बाख्रा किन्या हो, बोयर जातिको किन्या हो, त्यो बोयर जातिकै किन्या
त ल्या हो, घाटा खायो हो। बोयर जाति हो, बोयर जाति हो,
हो, बोयर जातिकै किन्या हो। अब त्यसले बच्चा पाएन त मैले के गर्ने?
काफल जातिको किन्न पर्ने प्रकाश सर, काफल जातिको किन्न पर्ने बयर जातिको पर्यो।
घाटामा गयो।
के के जाति किने, अब त्यसले बच्चा पाएन त मैले के गर्ने हो?
प्रकाश सर,
हजुर,
बोका किन्न बिर्से क्या, बाख्रा मात्र पाले।
अब त्यही नै बोयरको
क्रस गराउन बिर्से के प्रकाश सर, त्यो दिमाग दिनु पर्थ्यो गगन थापालाई, त्यो क्रस गराउने त्यो उपाय दिएनन् के, त्यो व्यवस्था राखे भए त्यहाँ हुन्थ्यो। खालि अब बयर जातका बाख्रा मात्र हाले, अब त्यो भित्र केही पनि भएन। अनि त्यही भएर प्रकाश सर, त्यही भएर त्यो उत्पादन भएन, उत्पादन नभएपछि घाटामा गयो।
बाँकी चाहिँ तपाईँहरू बाँकी चाहिँ तपाईँहरू गफ हान्नुहोस्। म I am listening, I am listening, I stop here.
Prakash sir, O Prakash Sir,
हजुर हजुर,
भन्नाले मौद्रिक नीति लचिलो आउने हो त?
हो, कुरो यसमा गरौँ क्या। Now let's we are in the right track.
के हो त, आउने हो त साँच्चैकै? के हो 4-12 के अरे 15 क्याप हट्ने हो त?
हो,
मार्केट लैजाने हो त 3200?
त्यो चाहिँ त मैले भनिनँ।
अब मौद्रिक नीतिमा चाहिँ तयारी भइसक्यो भन्ने कुरो आएको छ है। अब लास्ट, अब तपाईँको यो अहिलेको लास्ट वर्ष हो गभर्नरजीको।
मौद्रिक नीति मौद्रिक मौद्रिक नीति चाहिँ लचिलै आउँछ, मौद्रिक नीति लचिलै आउँछ। अहिले हामीले चाहिँ पत्याइरहेको छैनौँ है, यही परिरहेको छ कुरो।
होइन, लचिलो पनि आउने हो मार्केट, यस्तो हो नि त।
अहिले हामीले पत्याइरहेको छैनौँ, लचिलै आउँछ।
त्यो त सर योचोटि मार्केट त तपाईँको यही वर्षको अन्तिम सम्ममा त मार्केट त तपाईँको त 2800 2900 जे होस् 3200को आसपास त गइहाल्छ नि।
ल हाम्रा अर्का माननीय आउनुभयो है, आफै श्री लेखेर आउनु भएको छ।
हाम्रो लक्ष्मी दाईको चार्ट एकदम भ्यालिड हुन्छ है। क्लब आउट डिस्कसन भनेर यता फेसबुकतिर पनि हाले जस्तो मान्थे।
3200 भन्ने बित्तिकै मेरो आँखाबाट आँसु बरबरी झर्न थाल्छन्। नबोलौँ नबोलौँ।
रमिता दाई त्यस्तो नभन्नु न, जान्छ क्या योचोटि 2800 त इजिली जाने हो सर यो वर्ष जसरी।
2800 होइन 2400।
होइन, यो वर्षमा 2800 छु, 2800 देख्न पाउँछ क्या यो वर्ष, ढुक्क हुनु न। कहाँ तपाईँको सबै उहाँ भोटे ताल्चा लाएर राखेको छ सर यार। त्यो अस्तिको त्यसरी स्विङ हुँदा पनि टक्क आफू भोल्टे ढुक्क जान्छ क्या सर, ढुक्क हुनु यो वर्ष। हेरौँ न कस्तो आउँदैछ नीति।
होइन 2584 बाँच्नु नि।
होइन, मौद्रिक नीतिमा चाहिँ अलिकति व्यापक लचिलोपना आयो भने 2700-2800 पुग्न सक्छ, मान्छेले बाइङ बढाउँछन्। अब अलिक थोरै मात्रै लचिलो हो भने 2400-2500 होला, त्यही त हो नि।
अनि अर्को कुरा एउटा कुरा यस्तो हुँदो रहेछ कि हजुर, हामी लगानीकर्तालाई
पहिले 2277 घटाउँ।
हामी यो लगानीकर्तालाई एउटा कुरा चाहिँ नेप्सेमा हुने जुन हुँदैछ नि भविष्यमा, त्यो भएको कुरा हामीलाई कसैलाई पनि विश्वास लाग्दैन कि।
अनुम्यामले
हजुरको त्यत्रो डाउन हुँदा 1800, पहिलोचोटिको 1800मा पनि तपाईँको फरवर्ड 18 के अरे 2000 थियो। मान्छेले कसले बुझ्थ्यो, कसले सोच्थ्यो फरवर्ड माइक्रो फाइनेन्स तपाईँको 1000तिर झर्छ भनेर? आइदियो त, जसो पनि हुन्छ क्या, हेर्नु न।
होइन, मासलाई चाहिँ कस्तो हुन्छ भने हिजो 3000बाट हिजो 1800 आउला जस्तो पनि कसैलाई लागेको हुँदैन। अहिले 1800बाट त्यो बिस्तारै बढेर 2700-2800 पुग्ला जस्तो पनि लागेको हुँदैन। अब त्यही लगाइसकेपछि चाहिँ अनि त्यहाँबाट अस्ति हामी छुट्यौँ भने जस्तो हुने हो।
हो, एकदम
मार्केटले हामीलाई गराउने त्यस्तै हो क्या, गर्न आउनु चाहिँ। अब मौद्रिक नीति के कस्तो आउँछ हेरौँ न, राम्रो आयो भने त बढ्ने नै हो बिस्तारै बिस्तारै मार्केट।
एकदम। मलाई चाहिँ एकदम, म चाहिँ एकदम पोजिटिभ छु कि, किन भन्दा आफ्नो अब तपाईँको कार्यकाल पनि सकिन लागेको, अब बुढाले जे होस्, अब फेरि यस्तो भयो कि तपाईँको दुईटा कोइन्सिडेन्ट के भयो भन्दा उसको पनि कार्य समय सकिन लागेको, त्यही माथि अब अवस्था अलिकति खुकुलो गराउनु पर्ने हो कि जस्तो अवस्था पनि आएको भनेपछि त ठ्याक्क तपाईँको सर्प पनि मर्ने लट्ठी पनि नबाच्ने जस्तो तरिकाको चाहिँ हुने भयो क्या योचोटि। त्यही भएर पनि यसै आशा हो, तपाईँको नचाहिने खुकुलै नचाहिने भए पनि ऊ निस्किने बेलामा केही राम्रो दिन्थे भने खुकुलो चाहिने अवस्था पनि त छ नि, हामीले त्यसरी बुझाउँ न।
मेरो विचारमा चाहिँ यो खासै केही आउँदैनन्, बिगार्नलाई बिगार्दैनन् होइन, जे छ छ। अब अरू चाहिँ त्यस्तो नयाँ केही आउला जस्तो चाहिँ लाग्दैन है, बिग्रिने काम चाहिँ गर्दैनन्, त्यति हो।
यति नै हो कि हामीले पाउने, सेयर बजारीले पाउने यति नै हो, हामीले पाउने यति नै हो, यसैबाट तलमाथि हुने हो भनेर हामीले एक एक त्यही सोचेर अगाडि बढ्यौँ भने मार्केट अगाडि बढ्छ। हेर्नुहोस्, होइन अब जहिले यो मौद्रिक नीतिमा आउँछ, मौद्रिक नीतिमा आउँछ भन्ने, अनि त्यसपछि केही पनि नआउने गऱ्यो भने चाहिँ मार्केट बढ्दैन। हेर्नुहोस्, यति हो हामीले पाउने, 125 रिस्क वेटेज जे छ एकदम।
गौतम सर, यो कुरामा म सहमत छैन सर। यो कुरामा म किन सहमत छैन भन्दा म हजुरलाई रिजन दिन्छु।
गौतम धेरै
यो कुरामा चाहिँ म सहमत छैन, किन भन्दा होइन बरु धेरै आशाजनक नहौँ भन्ने कुरा तपाईँको कुरा एकदम जायज छ, त्यो कुरामा म एक्सेप्ट हो, तर आउन चाहिँ पर्ने हो कि मार्केट बढ्नको लागि चाहिँ आउनै पर्छ फेरि सर।
ए त्यही भन्दा भन्दा यत्रो वर्ष भइसक्यो खालि त्यही, त्यो त के भएछ भने मौद्रिक नीतिमा होइन,
तर आश गर्नु भर चाहिँ नपर्नु, यस्तो कुरा भर कहिले पनि पर्नु हुँदैन।
मौद्रिक नीतिमा यो आउँछ भन्ने, त्यो आउँछ भन्ने, जहिले त्यही गर्ने बढाउने, अनि त्यसपछि ठ्याक्क आउने दिनमा केही पनि आउँदैन, फेरि घटाउने गर्नुभन्दा पाउने यति नै हो। अझ मलाई त जे छ जस्तो छ त्यति नै, यति नै हो। अब यो 5 वर्षको लागि तिमीहरूले पाउने यति नै हो, 5 वर्षपछि एकचोटि फेरि हेरौँला, अपडेट गरौँला भने काइदा सेयर बजारलाई सबभन्दा राम्रो त्यही हो। हेर्नुहोस्, त्यो धेरै ल्याङ ल्याङ भयो।
यो आश
हो क्या
होइन, हाम्रो लागि
गर्नेले बिग्रेको होइन गौतम सर?
सर, हजुरले भन्नुभएको कुरा ठिक छ एकदम। पहिला पोजिटिभ भाइब्स दिने, बढाउने अनि घटाउने भन्न खोजेको हजुरले मैले भन्न खोजेको कुरा बुझिसकेको छु।
होइन
तर के हो भन्दा खास किन नबढेको त भन्दा नआएरै नबढेको हो क्या सर बढ्न चाहिँ।
अब दिएन अरे, ल अर्को वर्ष पनि दिएन अरे, अब गर्ने के हामी अझ तल जाने, यहीँ बसिरहने सेयर बजार सधैँ
होइन, यस्तो हाम्रो लागि प्रत्यक्ष
1600मा लाने।
यस्तो भयो कि हाम्रो लागि प्रत्यक्ष केही आएन भने पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ नाफा बढ्ने हिसाब किताबको मौद्रिक नीति चाहिँ आउँछ अहिले।
हो।
किन
त्यो त आउँछ दाइ, त्यो त त्यसमा दोष छैन।
मेरो छिमेकीले होइन, मेरो छिमेकीले मेरो होइन गौतम दाई,
तर जहिले पनि आबी दाइ के भयो भने जहिले पनि हामीलाई यही क्याप देखाइ, यही क्याप छ भनेको छ, अनि यही एक रिस्क वेटेज
गौतमजी,
क्याप र
ड्राइभ आउँदैन भनेको छ, खाली त्यही। हाम्रो लागि उसले भनिसक्यो सेयर बजारलाई प्रत्यक्ष रूपमा नीति हामीले बनाउँदैनौँ भनेर भनेपछि त्यो फिनिस, यति नै हो हामीले पाउने, जति छ त्यतिमा खुसी हुनुपर्छ।
मेरो छिमेकीले होइन, मेरो छिमेकीले मेरो छोरी सही छ सही छ भन्थ्यो अस्ति पहिला गई चाहिँ। अब यो गभर्नरको पनि भर छैन भन्थे, के गर्छ गर्छ के थाहा। अब यहाँ अहिलेबाट आउँछ आउन्न भनेर 1 महिना अगाडि।
होइन होइन, ब्याङ्क तथा वित्तीय संस्थाको पैसा अहिले फेरि
त्यही त नि, यो आश गर्नु भर चाहिँ कहिले नपर्नु भनेको क्या गभर्नरको।
त्यो चाहिँ हो। यो ब्याङ्कमा पैसा पनि फेरि बढाएको छ क्या अहिले, हिजो अस्ति धेरै नै बढाएको छ फेरि यो।
हजारको नोट पनि अलिकति लामो भएर रहेछ है आरबी सर, बढाएर रहेछ।
अलिकति 1 इन्ची जति बढेको छ पनि।
चेकमा चाहिँ हो, चेकमा नाप्दाखेरि अहिले हजारको नोट हराएर चेक आउनु थाल्यो अरे ब्याङ्कमा।
सन्दीपजीले माया के लाएर त्यो चाहिँ नि कुफल किनेको जबसम्म प्रायश्चित गर्नुहुन्न तबसम्म मार्केट बढ्दैन। मैले भनिदिएँ, मैले जिन्दगी भनिदिएछु मैले यो कुरो।
प्रायश्चित त गरिसक्यो नि त, बेचेको प्रायश्चित भयो नि त अब।
त्यो 6200 लगभग थियो त्यो ऊ डिभिजन 6200, 27 अर्ब जति बढिसक्यो लगभग एक हप्ताभित्रमा पैसा बढेको छ कि ब्याङ्कमा चाहिँ। अनि त्यस कारण नै अब
डिमान्ड छैन, डिमान्ड नै छैन कि नयाँ लोनको त डिमान्डै छैन, खालि पुरानो त्यो
अब सन्दीप सन्दीप सरले घरमा ग्रह जाप गर्नुपर्ने भयो अब।
अनि लोन बढाउनु पर्यो भने रिस्क वेटेड पनि केही हेर्छ कि जस्तो लागेको छ यो सेयरको पनि, अस्ति केही चेन्ज गरे होइन।
अनपेक्षित आउँछ कि आरबी सर, अनपेक्षित। अहिले लगानीकर्ताले जसरी त्यो एक्सपेक्ट गरे छन् त्योभन्दा धेरै फरक खालको आउँछ, धेरै राम्रो आउँछ।
मलाई त्यही अहिले चाहिँ केही अलिकति अब उनीहरूले नि अलिक आवश्यकै देखिसक्यो क्या, हाम्रो हितको लागि होइन, ब्याङ्क र चाहिँ अर्थतन्त्रको हितको लागि हेरेर भने केही चाहिँ खुकुलो बनाउनु पर्ने परिस्थिति देखिसकेको छ क्या।
कुरो त्यही नै हो, त्यही नै हो। अहिले ब्याङ्कलाई कमाऊ भनेर 20% बेच्न पाउने भनेर कमाऊ भनेर अहिले सर्लक्क सेयर किनेर अब नेक्स्ट इयर ब्याङ्कले बढाएर बेच्दाखेरि ब्याङ्कको इपिएस पनि कहाँ पुग्छ हेर्नुहोस्। चिजको विकास त गरिसक्यो त गभर्नरले, गरिखाऊ भनेर अस्ति चाहिँ दिइसक्यो। अब साउना अर्कै कुरा दिन्छ, दिन थाले केटोले दिन थाले आजभोलि।
भनेपछि फेरि फेरि सर्किट लाग्ने भयो नि त अस्ति ऊ पछि लागेको जस्तो।
होइन, आजभोलि केटोले जे होस् अलि उदार भएर अब गरिखाऊ गरिखाऊ भनेर दिन थाले हा। त्यस कारणले गर्दाखेरि अब चिजको विकास चाहिँ गर्ला जस्तो छ, किनभने गरिखान नदिने भए चाहिँ ब्याङ्कलाई रोइ कराइ गर्दाखेरि दिन्थेन। अहिले सर्लक्कै सेयर किनेर होल्डमा राखिसके जनताहरूले। आइस अर्को वर्षको वैशाखतिर सेयर बेच्दाखेरि उता मार्केट पनि बढ्ने, सेयरको मूल्य पनि बढ्ने, ब्याङ्कको इपिएस त स्याहार लाक्कै माथि जाने भयो। फेरि एकचोटि तमासा देखिने भयो। हेर्नुहोस् अहिले जे हो, यो वर्ष धैर्य गर्न सक्यो भने अर्को वर्ष चाहिँ नि मान्छेले पैसो छाप्ने भए पुरै खनखनी कुरो। त्यस्तो पो आयो त के हो कुरो आरबी सर, ल भन्नुहोस्। एउटा माइक्रो फाइनेन्सले चाहिँ नि मैले केही पनि दिन्न भनौँ, तै पनि मान्छेले बढाएर किने, किन त्यसरी उत्तेजित भए?
अब माइक्रो फाइनेन्सको किता कम थियो होला, कुनै खेलाडीसँग पैसा थियो होला, उनले उडाए, अरूलाई पनि पछि दौडाए, अनि बढ्यो होला। अब ब्याङ्कको केसमा आरबी सर भन्नुहुन्थ्यो, आरबी भनेको राष्ट्र ब्याङ्क पनि हो होइन, आरबी ब्याङ्क भन्दा नि हुन्छ, आरबी सर भनेर भन्नु सम्बोधन गर्नुभएको थियो। अब आरबी सर स्वयं ब्रह्मा विष्णु महेश्वर त पक्कै हुन्न होला क्यारे होइन। भोलिको यो दिनमा यस्तो हुन्छ मानव त ढुक्क हो भन्नलाई उहाँले पनि अन्त मैले यत्तिकै तर्क गरेको हेर्नु, म अलिकति यो शून्य समयलाई युज गरेको हो, कसैलाई चित्त दुख्छ भने माफ गरौँला। स्वयं ब्रह्मा विष्णु महेश्वरै त हुनुहुन्न होला होइन, कि ल मानव वैशाख महिनामा चाहिँ तेरो 100को अथवा 150को किता 300 पुग्छ, अथवा 100को 150को 150मा रहन्छ, अथवा 150को 100मा आउँछ, अथवा 200 पुग्छ भनेर स्वयं भन्न सक्नुहुन्न होला। एउटा हामी मानव अलिकति बुद्धिमान प्राणी भएको हुनाले योसम्म होला कि भन्ने कुरा हो, तर योसम्म होला कि भन्ने कुरा अब अहिलेसम्म सब कसैको कुराहरू पूर्ण भएका छैनन्। मेरो कुरा नि मै पनि फेल खाएको छु होइन। तसर्थ उही गेस गर्ने हो, एउटा अनुमान गर्ने हो। अनुमान गर्नलाई रिसर्च चाहिन्छ। अब हामीसँग रिसर्च गर्ने टाइम कम छ हेर्नु होइन, हामीसँग रिसर्च गर्दैनौँ, अरू कुरा सुन्छौँ, अरू कुरा गर्छौँ। फेरि मार्केट उडाउनलाई ठुलो मात्रामा नगद पनि फ्लो हुनैपर्छ होला। नगद फ्लो हुनलाई कुनै सङ्घ संस्था अथवा कुनै व्यक्तिले पैसा अथवा व्यक्तिहरूको समूह भनौँ न, व्यक्तिहरूको समूहले पैसा फ्लो गर्नै पर्छ होला होइन, पैसा फ्लो गर्नै पर्छ होला। यो चक्रमा तल्लो तहमा आएको मार्केट इन्डेक्स माथिल्लो तहमा लानको लागि, चक्र पुरा गर्नको लागि त केही न केही त ठुलो एउटा उत्पात त मचिनै पर्छ होला।
अब त्यसको लागि अब सरकारले बजेट बनाएर फालिदिइसक्यो तपाईँ हामीमाथि। यसका प्रतिक्रियामा आज संसदमा ढकाल साहबले पनि बोल्नुभयो क्यारे। ल है, मेरा कुरा तपाईँले सुन्नुभयो भने 10 बजे त मैले टक्राएको थिएँ, तर तपाईँले त म प्रतिपक्षी हुँ या वा विपक्षी के हो त्यसको पनि ख्याल गरिदिनु भएन भनेर उहाँले पनि झटारो त हान्नु भएको छ क्यारे। संशोधन गरेर बजेट पास भएको खासै रेकर्ड छैन, त्यतिकै पास हुन्छ। अब आज हाम्रा गभर्नर साहबले पनि कुनै कुनै ती कतै सम्बोधन गर्दाखेरि अब मैले धेरै गाली र मेरा पनि गुनासा छन्, गाली र गुनासा 2 वर्ष खाएँ, अब केही म पनि सप्रिनु पर्ने अवस्था छ भन्ने कुरा गर्नुहुन्थ्यो। तर उहाँले के थप्नुभयो भने हाम्रो पैसा चाहिँ अनुत्पादक क्षेत्रमा चाहिँ फ्लो भएको छ है भनेर पनि हामीलाई सजग बनाउनु भएको छ। सर अब म त सामान्य मनुवा हो हेर्न होइन, म त कुनै आरबी होइन, आरबी सर होइन। सामान्य मनुवाले त के भन्छ भने भगवान भरोसा भन्छ अथवा अरू कसैको आशा गर्छ। सर म यति बोल्छु, मलाई धेरै बोल्न आउँदैन। हस्, धन्यवाद सर।
हो, कुरो चाहिँ सही आयो है। अहिले चाहिँ यो कुरो चाहिँ सही आयो। हेर्नुहोस्, हेडलाइन मात्र होइन, भित्रको न्युज गुदी पनि पढ्नुपर्छ हेर्नुहोस्। त्यही भएर यो यहाँ चाहिँ यस्तो आउँछ उस्तो आउँछ भनेर चाहिँ सुखद पक्षलाई मात्रै हेरेर चाहिँ उचाल्ने चाहिँ उचालिने र उचाल्ने काम गर्नु।
म त गौतमजीको सुन्ने हो। म त कुनै न्युज पढ्नेवाला छैन, म त गौतमजीको सुन्ने हो, उहाँले जे भन्नुहुन्छ त्यही गर्ने हो, फिनिसै हो म त।
बुढा तिमी सुने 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 बुढा सुने सुन्ने बेलामा भाउजूको त सुन्नुहुन्न, मेरो के सुन्नु र? खालि आफ्नै न्युज बनायो, हुबाजी चलायो, हुरुरु भन्यो सुरुरु भन्यो, तिन भाइ मिल्यो, के पारा हो यो भनेर भन्न मिल्दैन।
मलाई त गौतमजीभन्दा ठुलो कोही छैन।
बाजु जस्तो मान्छेले यस्तो भन्न मिल्दैन, मैले के गर्ने र खै।
मलाई त गौतमजीभन्दा ठुलो मान्छे कोही लाग्दैन यो संसारमा। गौतमजी बस फिनिस।
तर यसो फोटो हेर्दा चाहिँ तपाईँभन्दा एक दुई इन्चले चाहिँ अलि अग्लै छु कि जस्तो पनि लाग्छ है मलाई।
म गौतमजी हुनुहुन्छ, म ढुक्क छु। हेर्नुहोस्
उमेरले त धेरै सानो, उमेरले त अब म सानै परेछु, तर हाइटले चाहिँ अलिकति अग्लो छु कि जस्तो लागेको छ है।
एका साना हुने उमेरले
उमेरले त सानो, अस्ति भन् डाइलेग हानिहाल्नु भयो, अब के भन्नु अब। तपाईँ कलेज पढ्ने बेला म दुई क्लास पढेर रहेछु, अब के भन्नु।
हेर न हावा बोलेको, अर्कालाई बुढो साबित गरेर के यहाँ चाहिँ नि मेडल जित्नु छ र?
आज तपाईँहरूले हिजोको एउटा कुरा गर्नुभयो भने हिजो बेलुका यसो यहाँ सुन्दाखेरि चाहिँ आज सिमेन्टी चाहिँ एउटा पनि बाँकी रहन्न सकिन्छन् जस्तो लागेको थियो। यसो हेरेको सिमेन्टी त अनि घटेकै छैनन् त, माइनस सबैले -10 हान्छन् जस्तो कुरा गरिरहेको थियो हिजो बेलुका साथीहरू। कहाँ गए ती साथीहरू? ल खोजेर बहस चलाउनुहोस्, म चाहिँ अब सुतेँ। Good night.
अनि बस चाहिँ कसको लागि चलाइदिनु नि, आफू चाहिँ सुत्ने रे बस चलाइदिनु रे।
सुन्दैछु क्या, म सुन्दै सुत्छु।
यस्तो हो क्या, अब नेगेटिभ न्युजलाई मार्केटले अलिकति वास्ता गर्न छोडे जस्तो लक्षण देखिएको छ क्या। यसलाई अब हामीले बुझ्नुपर्छ, यो सिम्टमलाई बुझ्नुपर्छ।
पछि त 10 किता सिमेन्ट भएदेखि फुक्लुको पार्ने थिएँ मैले, बेचेपछि बढ्ने थियो, मसँग छैन कि गाह्रो हो।
के बहस भएको थियो र हिजो राति? मैले त थाहै पाइनँ त यार। ए राति नसुन्नु पनि गाह्रो रहेछ यार। बिहान आफू त एक हक्कानिर बिहान बिहानै 2% लोमा राखेको थिएँ सर्वोत्तम, कसो आएन
त्यो होइन, यस्तो छ त्यो
आज रमाइलो कुरो, इन्डियामा 2000 अङ्क एकै दिन बढेछ डाम्न, हाम्रो 2000 चाहिँ मार्केट भएन,
छ। ठिक मार्केटै 2000 छैन हाम्रो यस्ता हेर कति।
नियन्त्रण गर्नुपर्छ भन्ने हिँडे डाम्नाहरू कति रिस उठ्ने
कमल दाइ
अनि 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 हामी इन्डियनलाई गाली गर्छौँ, उनीहरूको मार्केट एक दिन बढे जति हाम्रो मार्केट छ।
भने कतिपय त होइन, सुन्नु न, कतिपय त है, कतिपय त यस्तो जोक लाग्ने। अब त्यो नेपालको मार्केट 2000मा पनि स्टप लस ठोक्नु पर्छ।
मोदी मुख मुख मोदीले जित्छ भन्ने लगभग धेरै धेरै तेस्रोपल्ट नै उसले चाहिँ प्रधानमन्त्री हुन्छ भन्ने धेरै पुष्टि भइसकेपछि अनि मार्केट आज भत्तै गयो क्या इन्डियाको।
त्यही त, एकै दिन 2000 अङ्क बढ्दाखेरि उनीहरू चुपचाप छन्, हामीलाई 2000 अङ्क हुँदाखेरि लौ बेलुन झैँ फुल्लियो अरे, यो भयो अरे, त्यो भयो अरे, नियन्त्रण गर्नुपर्छ अरे, के ताल हो यार।
सर्वनाशै हुन्छ भने जस्तो भएको।
अनि अब लगानी गर्दै के काट्छन् दाजु, अनि के भन्ने त अब यहाँ लगानी गर्दै के काट्न जान्छन् हतार हतार, कसले पहिला काट्ने भनेर उहाँ फोटो सेसन सुरु हुन्छ के काट्नेको पनि।
अब हाथवेको उहाँ ब्रेक आएर हाथवेकै मूल्य आज चाहिँ क्लास ए स्टक यो आज हाल्टेड भएछ 9 99.97। के हो यो मार्केटमा यस्तो चाहिँ भएछ। फेरि अर्को चिज आएछ, यसले फेरि वारेन बफेटलाई एकाएक गरिब बनाइदिएछ। हेर्नुहोस्, यो सेयर बजार भनेको त खास गतिलो चिज त होइन। बफेटले नखाइकन सुत्छ, त्यसको सम्पत्ति यहाँ पहिरो झरो। त्यस कारण बफेटभन्दा हाम्रो प्रकाश पन्त सर धेरै ठिक, बढे पनि खाइदिने नबढे पनि खाइदिने।
ल हकानी गर्दै है, खाना खाउँ, फेरि खाना खाइएन भने फेरि अहिले पाइन्न, फेरि के गर्नु। अघि आरबी सरले भनिसक्नु भयो, चुप लाएर खानुपर्ने अवस्था छ, चाहिँ चुइ नगरिकन भनेर।
जति चाँडै खाना खाएर रेडी भएर खान्छु भने पनि भात थपेर खानिदिने होइन होला, त्यो जति पस्कियो त्यति खाएर उठ्नुपर्ने होला, ढिलो गरेर केही हुन्न।
भात थपेर खाने बानी छैन हेर्नुहोस्, तरकारी चाहिँ थपी थपी खाइन्छ, भात जति पस्क्यो त्यति हो।
भात थप्ने मैले
त्यसमाथि आरबी सरले अघि नै भनिसक्नुभयो, चाहिँ चुइ नगरिकन जे जस्तो आउँछ कुपु कुपु खाने सुरुक्क उठ्ने हो भनिसक्नुभयो।
त्यही त भनेपछि कुरो बुझियो, जे टकारेछ त्यही खाने भएपछि त्यहाँ किन अहिले हकानिनु पऱ्यो, त्यही कचौरा यसो राखिदियो भने त भइहाल्यो नि, अहिले के खानु पऱ्यो त अनि फेरि?
अहिले त्यही नि पाइन्न हेर्नुहोस्, यस्ता यी बेरिस गएको बेलामा त्यही नि पाइन्न हेर्नुहोस्। धन्न बुढीले डिभोर्स माया छैन, मान्छेको माग थियो अरे, हाम्रो आफ्नो चाहिँ माया छैन र मात्रै हो।
सुलुक भयो मान्छे ल। होइन, एकैचोटि आवाज बन्द भएको कि मैले नसुनेको हो कि के पारा हो यो, कि मैले मात्रै नसुने हो? मेरो नेट गयो क्या स्यार्लक सुलुक।
सर यो आगामी वर्ष भने कहिलेबाट हो सर? साउनबाट हो?
साउन 1 गते।
भनेपछि साउनबाटै राम्रो हुने भन्ने कुरो हो सर।
के कसले भन्नु फेरि आगामी वर्षदेखि राम्रो हुने भनेर?
माथि खै त्यो टाँसेर राख्नु भएको रहेछ।
ए आगामी समीक्षाको कुरा 1 गतेदेखि होइन, समीक्षा 7 गतेभित्र आउँछिन् अरे। 7 गते भन्दा अगाडिको शुक्रबार जुन दिन छ त्यसै दिनको लागि पुरै तयारी भइरहेछ अरे।
साउनको 7 गते हो सर।
7 गतेभित्रको शुक्रबार जुन हो त्यही दिन आउँछ।
अनि आज त सिमेन्टी समात्नै पाइँदैन भन्नुभएको थियो जस्तो लाग्थ्यो, कुन सरले हो बिहान?
सिमेन्टी जमाउने अब हात यहाँ जमाउने मान्छेको धुलो धुलै धुलो भयो, पानी परेन हेर्नुहोस्। समात्नु हुन्न धेरै।
त्यहाँदेखि किन आज बिहान मैले यहीँ आएको जस्तो लाग्छ, समात्नै पाइँदैन है ल छोपौँ छोपौँ भने जस्तो लाग्थ्यो, छोप्न गएको त केही अनि त अब ज्याम्मै हानेर पर्खाइदियो मलाई त।
बोराभरि हालिदियो नि होइन?
भरि हो सर, एकदमै यहाँ बिजोगै भएको छ।
ठिक छ।
यो मौद्रिक समीक्षा असार 7 हो कि असार हो कि साउनमा हो आउने?
साउन साउन।
प्रकाश सरले जिबिएल फिनिस भन्नुभयो सर। प्रकाश सर अन हुनुहुन्छ कि माथि हुनुहुन्छ कि हुन्न?
सरको आज भात पकाउने पालो छ, पकाउँदै हुनुहुन्छ।
ए सरलाई सदमा लाग्यो कि जिबिएलले? सरले जुन दिन ठ्याक्क फिनिस हान्नुहुन्छ त्यही दिनबाट बढ्छ कि के हुँदो रहेछ कुन्नि।
त्यत्रो टाइम जिबिएल जिबिएल भट्टाउनु भयो दाइले, दाइले बेचेपछि बढ्यो।
यो यस्तो रहेछ क्या हो कि प्रकाश सरको होल्डिङ धेरै हुने, खेलाडीले बल्कमा किता पाएपछि उडाइदिने, त्यस्तो भएको त होइन?
हुनसक्छ।
हो नि त, फेरि बल्कमा किता पायो भने त उडाइदिइ मजा आउँछ नि त। लो कस्टमा धेरै किता पाइयो भने त अलिअलि 5-10 हजार किता माथि खान के गाह्रो हो र। कुन सरले पो नेस्टो मैले 18 खै कति सयमा पो झ्याम्म किता धेरै फालेँ, त्यही दिनबाट बढ्यो भन्नुभएको थियो, त्यस्तै भयो जस्तो छ।
क्लब हाउसमा एउटा सिद्धान्त के चाहिँ राख्नुपर्छ भने बाँच र बाँच्नु दियो भन्छ नि नेपाली संस्कार भनौँ अथवा नेपाली एउटा थेग हो, आफू बाँच र अरूलाई पनि बाँच्न देऊ, बाँच र बचाऊ पनि भन्छ, बाँच र बाँच्न देऊ पनि भन्छ। 1800मा फाल्नुभयो त उहाँ पनि बाँच्नुभयो, त्यसपछि बढ्यो त अरू पनि बाँचे होलान्। त्यो सिद्धान्तले चाहिँ सबैलाई भलाइ गर्छ होला होइन? अब म।